नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई आजको मेरो नयाँ भिडियोमा। साथीहरू, मैले आज तपाईहरुलाई डिसिवामा रहेको इन्भेस्ट एन्ड अर्न अप्सन के हो, यो इन्भेस्ट एन्ड अर्न मोर भन्ने अप्सनले चाहिँ के काम गर्छ र तपाईहरुले यो इन्भेस्ट एन्ड अर्न अप्सनको प्रयोग गरेर कसरी पैसा कमाउन सक्नुहुन्छ, यो विषयमा जानकारी गराउनको लागि म आजको यो भिडियोमा उपस्थित भएको छु। यदि तपाईहरु पनि डिसिवा प्रयोग गर्नुहुन्छ, डिसिवा प्रयोग गर्दा तपाईहरुले देखिराख्नु भएको होला इन्भेस्ट एन्ड अर्न मोर भन्ने एउटा अप्सन छ डिसिवामा। त्यो अप्सनको बारेमा तपाईहरुलाई थाहा छैन भने त्यो अप्सन के हो, त्यसले कसरी काम गर्छ र त्यसमा लगानी कसरी गर्न सकिन्छ र त्यसमा लगानी गरेर तपाईहरुले चाहिँ पैसा कसरी कमाउन सक्नुहुन्छ भन्ने कुराको विस्तृत रूपमा जानकारी दिनको लागि म आजको यो भिडियोमा उपस्थित भएको छु। यसको बारेमा तपाईहरुले जान्न खोजिरहनु भएको थियो, यो के रहेछ भनेर तपाईहरुलाई चाहिँ उत्सुकता थियो भने आजको यो भिडियो हेरिसकेपछि तपाईहरुको त्यो सबै चाहिँ उत्सुकताहरू मेटिनेछ। तपाईहरुले चाहिँ क्लियरली जान्नुहुनेछ कि यस अप्सन के हो र यो अप्सनले कसरी काम गर्छ भन्ने कुरा तपाईहरुले पक्कै पनि जान्नुहुनेछ। र भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने यसमा लगानी कसरी गर्न सकिन्छ र यसमा लगानी गरेर कति पर्सेन्ट कमाउन सकिन्छ, कति पर्सेन्ट तपाईहरुले चाहिँ पैसा पाउनुहुन्छ, यो डिटेल कुरा तपाईहरुले चाहिँ जान्नुहुनेछ। इन्भेस्ट एन्ड अर्न मोर अप्सनको बारेमा जान्नको लागि भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ र तपाईहरुले चाहिँ भिडियोलाई एउटा पनि स्टेप मिस नगरेर हेर्नुहोला र यसको बारेमा विस्तृत रूपमा जान्नुहोला। यदि तपाईहरुलाई यो भिडियो हेरिसकेपछि त्यो इन्भेस्ट एन्ड अर्न अप्सनको बारेमा चाहिँ के भन्नु छ, तपाईहरुलाई कस्तो लाग्छ त्यसको बारेमा एउटा कमेन्ट गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै साथीहरूमाझ पुर्याउन सहयोग गर्नुहोला। र यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसन अन गराउन नबिर्सनुहोला, किनकि मैले यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुमाझ लिएर आइरहनेछु। मैले अपलोड गर्ने बेला सबैभन्दा पहिले तपाईहरुलाई चाहिँ नोटिफिकेसन आउने साथीहरू। अब सुरु गरौँ साथीहरू, इन्भेस्ट एन्ड अर्न अप्सन चाहिँ के हो, यसले कसरी काम गर्छ र तपाईहरुले यसमा कसरी पैसा कमाउन सक्नुहुन्छ भन्ने कुराको जानकारी लिनको लागि अब तपाईहरुलाई चाहिँ मैले आफ्नो मोबाइलको स्क्रिन सेयर गरेर देखाउँदैछु र तपाईहरुले चाहिँ भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरू, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ डिसिवाको चाहिँ एउटा यो अप्सन छ, जुन अप्सन मैले थम्बनेलमा पनि तपाईहरुलाई राखिदिएको छु। तपाईहरुले थम्बनेल हेरेर यहाँनिर चाहिँ इन्भेस्ट एन्ड अर्न मोर कसरी प्रयोग गर्ने भन्ने कुरा जान्नको लागि मेरो भिडियोमा उपस्थित हुनुभएको छ। यहाँनिर चाहिँ एउटा अप्सन छ, यो तपाईहरुले चाहिँ देखिराख्नु भएको छ। जो जो साथीहरूले डिसिवा प्रयोग गर्नुहुन्छ उहाँहरूले पक्कै पनि यो देखिरहनु भएको होला। कतिपयले चाहिँ यसको बारेमा जान्न खोज्नु भएको होला, तर कतिपयले चाहिँ यसलाई वास्ता पनि गर्नुभएको छैन होला। अब यो अप्सनको बारेमा तपाईहरुले चाहिँ जान्नै पर्ने हुन्छ साथीहरू, किनभने हामीहरूले कमाइ गरेको पैसाको केही अंश भए पनि हामीहरूले आफ्नो लागि चाहिँ बचत गर्नुपर्ने हुन्छ र त्यो बचतले भविष्यमा चाहिँ तपाईहरुलाई काम गर्नेछ। कुनै तपाईहरुलाई चाहिँ अर्जेन्ट परेको अवस्थामा अथवा चाहिँ अन्य कुनै पनि आपत परेको बेला तपाईहरुलाई चाहिँ यो अप्सन प्रयोग गरेर तपाईहरुले चाहिँ रेगुलरली बचत गर्नुभयो भने तपाईहरुलाई चाहिँ काम गर्नेछ साथीहरू। र यसमा कसरी बचत गर्ने र कसरी लगानी गर्ने, यसबाट चाहिँ कति पैसा कमाउन सकिन्छ तपाईहरुले चाहिँ यो भिडियो हेर्नुहोला। यसमा अब सबैभन्दा पहिले हामीले यहाँनिर देख्न सक्छौँ स्टार्ट now भन्ने छ। तपाईहरुले हेर्नुहोला, यहाँनिर स्टार्ट now भन्ने छ, यो अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ दुईटा यो अप्सनहरू छ। एउटा चाहिँ के छ 5% भन्ने छ, अर्को चाहिँ के छ 8% भन्ने छ। यो दुईटै चाहिँ 12 महिनाको लागि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ, एक वर्षको लागि चाहिँ तपाईहरुले लगानी गर्न सक्नुहुन्छ। र यसमा 5% के हो, 8% के हो, यसको बारेमा जानौँ। मैले पहिला सुरुमा चाहिँ तपाईहरुलाई यो 5% को बारेमा जानकारी दिन्छु। तपाईहरुले चाहिँ यहाँनिर यसरी क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुभयो भने तपाईहरु देख्न सक्नुहुन्छ 5%। 5% तपाईहरु चाहिँ कस्तो अवस्थामा पाउनुहुन्छ भने तपाईले जस्तो 1000 देखि 1,50,000 सम्म चाहिँ यसमा राख्नुहुन्छ, तपाईले चाहिँ जम्मा गर्नुहुन्छ भने तपाईले के गर्नुहुन्छ 5% को दरले ब्याज पाउनुहुन्छ। तपाईले जति डिपोजिट गर्नुहुन्छ त्यो डिपोजिट गरेको प्रत्येक महिना तपाईहरुले चाहिँ 5% को दरले ब्याज पाउनुहुन्छ साथीहरू। तपाईहरुले जस्तो मानौँ फेरि यसमा जम्मा गरिसकेपछि तपाईहरुले तुरन्त आफूलाई चाहिएको बेला निकाल्न पनि मिल्छ र तपाईहरुसँग जस्तो कमाइ गरेको पैसा तपाईहरुसँग एक्स्ट्रा बचत छ, तपाईहरुले ब्याङ्कमा राख्नुभएको छ भने ब्याङ्कले चाहिँ ब्याज कम दिन सक्छ। तपाईहरुले यहाँनिर चाहिँ लगानी गर्नुभयो भने तपाईहरुलाई त्यो फाइदा हुनेछ साथीहरू। र यहाँनिर चाहिँ तपाईहरुले डिपोजिट अमाउन्ट भन्ने छ, देख्न सक्नुहुन्छ यहाँनिर डिपोजिट अमाउन्ट भन्ने, यसबाट तपाईहरुले चाहिँ यहाँनिर पैसा जम्मा गर्न सक्नुहुन्छ। जस्तो मानौँ म एउटा तपाईलाई उदाहरणको लागि क्यालकुलेसन गरेर देखाउँछु। मैले जस्तो मानौँ 50,000को चाहिँ क्यालकुलेसन गर्छु। यहाँनिर तल तपाईहरुले क्यालकुलेसन गर्न सक्नुहुन्छ। यो इन्ट्रेस्ट क्यालकुलेसन भन्ने छ, क्यालकुलेटर भन्ने, इन्भेस्ट now भन्ने छ। इन्भेस्ट now भनेको तपाईहरु यदि यसमा इन्भेस्ट गरेर तपाईहरुले चाहिँ ब्याज पाउन यदि इच्छुक हुनुहुन्छ भने इन्भेस्ट नाउमा क्लिक गर्नुहोला।
पहिले चाहिँ यहाँनिर क्यालकुलेट गर्नु होला। मैले 50,000 को क्यालकुलेट गर्दैछु। इन्ट्रेस्ट रेट अमाउन्ट यहाँनिर हेर्नुहोस् 50,000 राखेँ मैले। अब कति दिनको लागि राख्ने हो त, जस्तो एक वर्षको लागि राख्ने हो कि 2 वर्षको लागि राख्ने हो कि, तपाईँहरूले यहाँनिर चाहिँ डे लेख्नु होला। मैले 30 डेको लागि क्यालकुलेसन गरेँ। अब क्यालकुलेटमा क्लिक गर्नु होला। 30 दिनको लागि चाहिँ मैले कति पाउने रहेछु त, जस्तो 50,000 राखेँ भने 205 रुपियाँ, 5% को दरले 30 दिनमा मेरो 205 रुपियाँ चाहिँ के हुँदो रहेछ, यहाँनिर चाहिँ इन्ट्रेस्ट आउँदो रहेछ। यदि तपाईँहरूसँग पनि यस्तो पैसा छ, बचतमा राख्नुपर्ने छ, तपाईँहरूले चाहिँ अन्त कतै राख्नुभएको छ, ब्याज केही पनि आएको छैन भने यसमा राखेर तपाईँहरूले चाहिँ यो अप्सनको फाइदा लिन सक्नुहुन्छ। र यसै गरी अब अर्को अप्सन छ साथीहरू, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ 8% भनेको छ। अब 5% को कुरा त भयो, अब मैले चाहिँ तपाईँहरूलाई 8% के हो त, अब यसको बारेमा जानकारी दिन्छु। यो पनि यहाँनिर देख्न सक्नुहुन्छ 12 महिनाकै लागि छ, तर यसमा तपाईँले 8% ब्याज पाउनको लागि मिनिमम 5,000देखि 2 लाखसम्म चाहिँ यहाँनिर तपाईँहरूले लगानी गर्न पाउनुहुन्छ। यदि 5,000 भनेको छ, ए 5% भनेको छ, 5%मा चाहिँ तपाईँहरूले 1,000देखि लिएर 1,50,000सम्म डिपोजिट गर्न सक्नुहुन्थ्यो र त्यो बिचमा डिपोजिट गर्दा तपाईँले चाहिँ 5% पाउनुहुन्छ भने अब यहाँनिर के छ त, मिनिमम 5,000 जम्मा गर्नुपर्ने हुन्छ र म्याक्सिमम तपाईँहरूले 2 लाखसम्म जम्मा गर्न सक्नुहुन्छ। अब यो अप्सनको तपाईँहरूले चाहिँ फाइदा लिन सक्नुहुन्छ, किनकि तपाईँले जस्तो मानौँ तपाईँसँग 5,000 रुपियाँ छ, तपाईँले महिनामा 20,000 कमाउनुहुन्छ भने 5,000 चाहिँ आफ्नो लागि बचत गर्न सक्नुहुन्छ। बचत गरेर तपाईँहरूले चाहिँ यहाँनिर राख्नुभयो भने प्रत्येक बचतको तपाईँहरूले ब्याज पाउनुहुन्छ र तपाईँहरूलाई चाहिएको बेलामा चाहिँ पैसा निकाल्न पनि सक्नुहुन्छ। यदि तपाईँहरूलाई कुनै समस्या परेको खण्डमा चाहिँ तुरन्त तपाईँहरूले वालेटबाट नेपाल पैसा पठाउन सक्नुहुन्छ यसबाट साथीहरू। अब यहाँनिर तपाईँहरूले हेर्नुहोला, अब म तपाईँहरूलाई देखाउँछु। अब यसमा के भनेको छ, 5,000 मिनिमम हुनु पऱ्यो, 2 लाखसम्म चाहिँ म्याक्सिमम तपाईँहरूले यसमा इन्भेस्ट गर्न सक्नुभयो। अब यसलाई पनि क्यालकुलेसन गरौँ। यहाँनिर इन्ट्रेस्ट क्यालकुलेसन भन्ने यहाँनिर तल छ, यसलाई चाहिँ क्यालकुलेसन तपाईँहरूले गर्न सक्नुहुन्छ। मैले क्यालकुलेसन गरेँ। अमाउन्ट जस्तो मानौँ मैले 2 लाख रुपियाँ राख्दैछु, 2 लाखको क्यालकुलेसन गर्नलाई। अब डेज भनेको 365 दिन, 365 दिन। अब यति हानिसकेपछि यहाँनिर चाहिँ यो 2 लाख मैले यहाँनिर राखेँ, 2 लाख यहाँनिर 365 दिन राखेँ। अब यहाँ गएर क्यालकुलेट गर्छु। क्यालकुलेट गरेपछि के भयो त, 365 दिनमा जस्तो मानौँ मैले त्यसै पनि राख्नुपर्ने छ त्यो पैसा। अब अन्त राख्दा तपाईँको रिस्क पनि हुनसक्छ, यहाँनिर राख्यो भने तपाईँको सेभ पनि भयो र यतातिर इन्कम पनि भयो। जस्तो मैले 2 लाख रुपियाँ 1 10 100 1000 10,000, सरी मैले 10,000 त्यहाँ 20,000 लेखेको रहेछु। 20,000को म तपाईँहरूलाई यहाँनिर 2 लाखकै देखाउँछु, सरी एउटा जिरो प्लस गरेर 365 दिनमा क्यालकुलेसन गरेँ भने मैले 16,000 रुपियाँ मैले के गरेँ त यहाँनिर चाहिँ ब्याज पाएँ। यदि तपाईँहरूले पनि यसै गरी जस्तो तपाईँहरूसँग पैसा बचतमा छ, तपाईँहरूले ब्याङ्क एकाउन्टमा जम्मा गरेर राख्नुभएको छ, तपाईँहरूलाई चाहिँ यदि आवश्यक छैन भने तपाईँहरूले यहाँनिर चाहिँ लगानी गरेर तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। साथीहरू, हामीहरूले यो अप्सनले के गर्छ भने हामीहरूलाई एउटा बचत गर्ने बानी पनि बसाल्छ र तपाईँहरूले चाहिँ यदि बचत गर्दै जानुभयो भने यता कमाइ पनि भयो। तपाईँको पैसाले के हुनु पर्यो, कमाइ गर्नु पर्यो। जब पैसाले कमाइ गर्न सुरु गर्छ र तपाईँहरूलाई चाहिँ त्यसपछि मात्रै फाइदा हुन्छ साथीहरू। अब यसमा हेर्न सक्नुहुन्छ, तपाईँहरूले 2 लाख रुपियाँ कुनै ब्याङ्कमा राख्नुभयो भने यति ब्याज आउँदैन। अब यसमा राख्नुभयो भने के भयो त, तपाईँहरूलाई एक वर्षमा 16,000 रुपियाँ एक्स्ट्रा ब्याज पनि आयो। र यसरी चाहिँ तपाईँहरूले यो अप्सनको प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। मैले आज तपाईँहरूलाई यो ई सेवाको इन्भेस्ट एन्ड अर्न भन्ने अप्सनको बारेमा जानकारी दिनको लागि यो भिडियो बनाएको थिएँ र तपाईँहरू पनि यदि इन्ट्रेस्ट हुनुहुन्छ, तपाईँहरूले चाहिँ यसको बारेमा यसमा लगानी गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ आफ्नो सजिलै यसमा लगानी गरेर आफ्नो इन्कम गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।